आदरणीय दर्शकवृन्द नमस्कार। ह्याप्पी मिडिया नेटवर्कद्वारा सञ्चालित चित्रवन अनलाइनमा तपाईलाई स्वागत छ। आज हामी एउटा विशेष कुराकानीको साथमा उपस्थित हुन लागिरहेका छौँ। अहिले श्रीकृष्ण जन्माष्टमी जस्तो महान पर्वको यो सेरोफेरोमा हामी रहिरहेका छौँ। यसै अवसरमा हामी यति बेला रत्ननगर 10 कृष्ण मन्दिर चोक टिकौली स्थित मन्दिरमा रहेका छौँ। यहाँ एक महिनासम्म कथा श्रवण गराउनुहुने नेपालकै प्रथम महिला भागवताचार्य विदुषी तारा घिमिरे माताज्यूसँग आज हामीले कुराकानी गर्न लागिरहेका छौँ। माताजी, स्वागत छ कार्यक्रम।
हजुरलाई धेरै धेरै धन्यवाद छ।
अहिले यो जुन श्रीकृष्ण जन्माष्टमीको माहौल रहिरहेको छ हैन, अब गए राति 12 बजे कृष्ण प्राकट्य उत्सवसँगै यो पर्वलाई हामीले विदाई गरेका छौँ। सबैभन्दा पहिला त तपाईँले यो जुन एक महिनासम्म यहाँ वितक कथा पनि सुनाउनु भयो हैन, यो श्रीकृष्ण जन्माष्टमी पर्वको महिमाको बारेमा केही बताइदिनुहोस् न।
हामी यहाँ एक महिनासम्म यो वितक चर्चा गऱ्यौँ। यसमा सबै कृष्णकै महत्त्व नै हामीले धेरै श्रवण गऱ्यौँ। कृष्ण तीन प्रकारको कृष्णको जुन लीला छ, श्रीमद् भागवतले अन्य शास्त्रहरूले के भनेको छ भन्दा गोकुले मथुरायाम च द्वारवत्याम अनुक्रमात् कृष्ण लीला त्रिधा प्रोक्ता तत्तत् भेद र नेकद। कृष्णका तीन प्रकारका भेद छन्। कृष्णको स्वरूप पनि तीन ठाउँ टेढो भएको छ। त्यसले गर्दा यो शिरलाई चाहिँ कृष्णको अक्षरातीतको लीला भनेर चाहिँ मानिन्छ भने कृष्णको जुन कमर हो टेढो भाग छ त्यसलाई गोलोकको लीला मानिन्छ अनि कृष्णको चरणलाई चाहिँ विष्णुको लीला वैकुण्ठको लीला मानिन्छ। त्यसले गर्दाखेरि पूर्ण ब्रह्म परमात्मा ब्रजमण्डलमा अवतार लिएर आउनुभयो। अक्षरातीत पूर्ण ब्रह्म परमात्मा ब्रजमण्डलमा आएर चाहिँ ब्रजमण्डल वृन्दावनमा रास गर्नुभयो। गोकुलमा उहाँ आउनुभयो, मथुरामा उहाँको प्रकट भयो। त्यसले गर्दा अक्षरातीत पूर्ण ब्रह्म परमात्मालाई चाहिँ श्रीमद् भागवतमा के भनेको छ भन्दा नन्दस्त्वात्मज उत्पन्ने जातलादो महामन। नन्दको आत्मज भएर चाहिँ पूर्ण ब्रह्म परमात्मा आउनुभयो र वसुदेवको घरबाट लिएर आउनुभयो जुन कृष्ण, ती कृष्ण चाहिँ जुन विष्णु भगवानको शक्ति पनि त्यही कलेबरमा थियो, गोलोकीनाथको कलेबरमा। र गोलोकीनाथको कलेबरमा अक्षरातीत पूर्ण ब्रह्म परमात्माको जुन शक्ति त्यही थियो। त्यसले गर्दा यता नन्दको घरमा पनि एक बालकको जन्म भएको थियो र ती बालकलाई जब यता नन्दको घरमा लिएर आउनुभयो र बालिकालाई लिएर जान खोज्दा त्यहाँ राख्नुभयो नन्दको घरमा राति 12 बजेको समयमा राख्दा ती बालक ती नै मिल्नुभयो भन्ने धेरै शास्त्रहरूले पनि सङ्केत गरेको छ र भागवतले पनि नन्दस्त्वात्मज उत्पन्न, नन्दका आत्मज नै उत्पन्न हुनुभएको थियो। ती नन्दका आत्मज पूर्ण ब्रह्म परमात्मा अक्षरातीत परमधामको पूर्ण शक्ति लिएर चाहिँ संसारमा आउनुभएको थियो र नै गर्गाचार्यजी महाराजले पनि स्तुति गर्नुभयो र ब्रह्माजीले स्तुति गर्नुभयो। ब्रह्माजीले चाहिँ कसरी स्तुति गर्नुभएको छ भन्दा सत्य व्रतम सत्य परम त्रिसत्य सत्यस्य योनिम निहितम च सत्य। पूर्ण ब्रह्म परमात्मा यसरी सत्य हुनुहुन्छ, परात्पर हुनुहुन्छ। सत्यस्य योनिम निहितम च सत्य, जुन संसारमा आउनुभयो जसलाई माध्यम बनाएर आउनुभयो सबै सत्य सही छ। त्यसै गर्दा पूर्ण ब्रह्म परमात्मा श्रीकृष्ण अक्षरातीत हुनुहुन्छ। उहाँले ब्रजमण्डलमा आएर चाहिँ वृन्दावनमा आएर 11 वर्षसम्म जुन लीला गर्नुभयो त्यो लीलालाई चाहिँ प्रेमको लीला भनेर चाहिँ मानिन्छ। त्यसमा पूर्ण ब्रह्म परमात्माले कुनै हतियार उठाउनु भएन। एउटा वंशीले पुतनालाई छुने बित्तिकै उसको उद्धार गरिदिनु भयो। एउटा वंशी मात्रै छ हातमा। त्यसले गर्दा त्यो पुतनालाई कसरी उद्धार गर्नुभयो भन्दा पुतना मार्न भनेर कृष्णलाई आएकी थिइन्। त्यति बेर पुतनाको आत्मा एकदमै दिव्य निर्मल भएर चाहिँ गयो, उसको मोक्ष भयो, वैकुण्ठ धाममा गयो, वैकुण्ठको आत्मा थियो। त्यसले गर्दा त्यस्ता श्रीकृष्ण परमात्माको चाहिँ स्तुति शुकदेवजी महाराजले गर्नुभएको छ। कसरी गर्नुभएको छ भन्दा अहो बकीयं स्तनकालकूटं जिघां सयापाययदप्य साध्वी लेबे गतिं धातृचितां ततोन्यं कम्बा दयालुं शरणं व्रजेम। ओहो, यस्ता परमात्मा जो चाहिँ मार्न भनेर आउनेलाई पनि मोक्ष प्रदान गर्ने, कम्बा दयालुं शरणं व्रजेम, यस्ता दयालु कृष्णको भक्ति नगरेर हामी चारतिर भट्क्यौँ भने हामी जस्तो मूर्ख कोही पनि हुन सक्दैन। त्यसले गर्दा श्रीकृष्णले चाहिँ खालि प्रेमको मार्ग बताउनु भयो। लीला पुरुषोत्तम हुनुहुन्थ्यो। प्रेम कसरी गर्ने, सबै यो संसारमा प्रेमले हाँसेर खुसी भएर हरेक समय चिन्तित नभई आज जति बेला पनि कृष्णको अनुहार हाँसिरहेको छ। कृष्णलाई कस्ता कस्ता सङ्कटहरू आयो होला नि, तर हाँसेरै कृष्णले निवारण गर्नुभयो। आज ठुला ठुला राक्षसहरूलाई पनि हाँसी हाँसी वध गरिदिनु भयो, उद्धार गर्नुभयो। वध होइन उद्धार, छोनी बित्तिकै उनीहरूको उद्धार भयो, आत्मा उडेर गयो उनीहरूको दिव्य धामतिर। भाद्र महिना अष्टमी तिथि रोहिणी नक्षत्रमा परब्रह्म परमात्माले अवतार लिनुभयो। त्यसै गर्दा परमात्माले जब अवतार लिनुभयो कि यो संसारको कालो, परमात्मा पनि एउटा निलो स्वरूप, एउटा कालो पनि भनिन्छ परमात्मालाई, परमात्माको निलो स्वरूप छ। विकराल काल, एउटा सङ्कट काललाई, कालो रात्रिलाई चाहिँ उज्यालो दिनको लागि परमात्माले अवतार लिनुभयो। र कतिजना विद्वानहरू भन्नुहुन्छ कृष्णको कालो रङ किन भयो त भन्दाखेरि कृष्ण अति नै राम्रो हुनुहुन्थ्यो, कर्षतिथि इति कृष्ण, आकर्षण गर्ने कृष्णमा अनन्त शक्ति थियो। त्यसले गर्दा त्यो कालो पनि आएर कृष्णमै बस्यो र कृष्ण कालो, कालो रात्रि आएर कृष्णमा प्रवेश गरो राम्रो भएर। अनि कृष्ण कालो भएको अर्को कारण के हो भन्दा कृष्णले ओढेको जुन कम्मल हो त्यो पनि कालो थियो, त्यसको रङ सरेर पनि कृष्ण कालो हुनुभयो। अनि अर्को कुरो श्री राधाले आँखामा राख्नुहुन्थ्यो कृष्णलाई सधैँभरि, अनि राधाले गाजल लाउनुहुन्थ्यो, त्यो कालो रङ सरेर पनि कृष्ण कालो हुनुभयो भनेर कति विद्वानहरूले पनि भन्छन्। त्यसले गर्दा कृष्ण कालो होइन, निलो वर्णको हुनुहुन्थ्यो श्री कृष्ण, श्याम वर्णको श्री कृष्ण हुनुहुन्छ। र कलियुग एकदम कालो छ, किन भन्दा कलेर दोष निधे राजा नास्ति एको महान गुण कीर्तना देव कृष्णस्य मुक्त सङ्ग परम व्रजेत। कि कलियुग एकदम विकराल कालो छ, यो कलियुगलाई अरू रङले काट्न सक्दैन, जसरी विषले विषलाई नै काट्न सक्छ, त्यस्तै कृष्णले पनि एउटा श्याम रङ लिएर चाहिँ आएर चाहिँ यो विकराल कलियुगको, घोर कलियुगको दोषलाई काट्नको लागि कृष्णको नाम नै अति नै उत्तम छ। किन भन्दा कृष्णको नाम, किन भन्दा हामी साधारण तरिकाले भन्न पनि सक्दैनौँ, बुढाबुढीहरू सोझा मान्छेहरूले कृष्ण भन्न लग पकाउँछन्, किन भन्दा कृष्णको नाम पनि त्यति टेढो खालको नाम छ। अनि कृष्णको जुन री तल री उसमा चाहिँ त्यो आङ्कुशे छ नि, त्यो आङ्कुशे चाहिँ के हो भन्दाखेरि यो भवसागरबाट चाहिँ यसरी आङ्कुशेबाट चाहिँ संसारलाई निकालेर परमधामतिर लिएर जाने। रामको नाम जति सजिलो छ त्यति सजिलो कृष्णको नाम छैन। त्यसले गर्दा कृष्णको नाम एकपल्ट हाम्रो हृदयमा बसिसकेपछि फेरि निकाल्न पनि गाह्रो छ। किन भन्दा एउटा बोतलमा टेढो चिज हामीहरूले बाङ्गो पारेर हाल्यौँ भने त्यसलाई यसरी खन्याउँदाखेरि निस्किन्छ त? निस्किँदैन नि त। अनि कृष्णको भक्तिलाई दिलमा राखिसकेपछि त्यो कसैले पनि निकाल्न सक्दैन, त्यस्तो छाप चाहिँ दिलमा त्यसरी रहन्छ। त्यसले गर्दा कृष्ण भनेको चाहिँ यो संसार तार्नको लागि, विश्वलाई प्रेम सिकाउनको लागि, आनन्द दिनको लागि, अनि यो संसार जति पनि अन्याय र के एकदमै थिचो मिचो अन्याय अपराधद्वारा चाहिँ यो संसारमा अरूलाई दुःख दिइरहेका छन्, त्यस्तै ब्रजमण्डलमा चाहिँ कंसले अन्याय अत्याचारबाट दुःख दिइरहेका प्रजाहरूलाई चाहिँ कृष्णले के गर्नुभयो भन्दाखेरि अन्यायको विरुद्ध एउटा सङ्गठन नै खडा गर्नुभएको थियो। त्यो सङ्गठनको नाम चौर विद्या प्रचार मण्डली भनिन्छ क्या। त्यो चौर विद्या प्रचार मण्डलीले चाहिँ दही चोर्नको लागि ठाउँ ठाउँमा जानुभयो र दही चोरेर चाहिँ कस्तो कस्तो लीला गर्नुभयो श्रीकृष्णले। गरिब दुखीका छोराहरूलाई चाहिँ दही चोर्ने एउटा टिम बनाइदिनु भयो। चोर्नु हुँदैन भनिन्छ नि, तर धर्मको लागि, सत्यको रक्षाको लागि झुटो काम गर्दा पाप लाग्दैन। त्यसले गर्दा चोर्नु हुँदैन भनेर परमात्मा पनि भन्नुहुन्छ एकतिर, अर्कोतिर चोर्नु पनि हुन्छ। किन भन्दा ती गरिब दुखीहरूका बालबालिकाहरूले खान पाएका थिएनन् ब्रजमण्डलमा, दही दुध घिउ सबै कंसले अत्याचार गरेर छिनेर लान्थ्यो। त्यसले गर्दा म आज एउटा टिम खडा गर्छु भनेर श्रीकृष्णले चोर विद्या प्रचार मण्डली भनेर खडा गरिदिनु भयो। त्यहाँबाट घर घरमा दही चोर्दै त्यो कंसलाई पुर्याउनु नै हुँदैन भनेर भरे कंसले के गर्यो भन्दा ब्रजमण्डलबाट एउटै पनि दही दुध आएन भनेर आक्रमण गर्यो। आक्रमण गर्दा कृष्ण सिधै गएर थापिनु भयो अनि सबैलाई जोगाउनु भयो र आफू थापेर लडाइँ लड्नुभयो कृष्ण। कोसँग भन्दा त्यो अत्याचारसँग लडेर विजय प्राप्त गर्नुभयो श्रीकृष्णले। अनि उग्रसेन भनेका सोझा एउटा आफ्ना सोझा हजुरबालाई चाहिँ राजगद्दीमा राखिदिनु भयो, जसलाई जेलमा राखेको थियो अत्याचार गरेर, त्यस्तो गरेर दुःख दिएर जेलमा राखेकोलाई उग्रसेनलाई चाहिँ राजगद्दीमा दिनुभयो र आफू चाहिँ देशको राष्ट्रको सेवा गर्नुभयो श्रीकृष्णले। र फेरि ब्रजमण्डलमा फर्केर आउनु भएन। ब्रजमण्डलमा फर्केर नआउनुको कारण के हो भन्दा अब गोलोकको लीला सुरु भयो। मथुरामा गएर गोलोकी कृष्णको शक्ति त्यहाँनिर आयो र त्यो लीला सुरु भयो। अनि त्यहाँ गोलोक धामबाट फेरि जानुभयो के अरे द्वारिका। द्वारिका जाँदा विष्णु शक्ति सुदर्शन चक्र झिकाउनु भयो। त्यसले चाहिँ महाभारतको युद्ध लड्नुभयो कृष्णले। र कृष्णको लीला पनि टेढो छ, कृष्णको नाम पनि टेढो छ। र एउटा अन्तर आत्माबाट गहिरेर जसले भक्ति गर्छ उसले मात्र कृष्णलाई चिन्न सक्छ, हतपत चिन्न सक्दैन। त्यसले गर्दा कृष्ण कृष्ण सब कोही कहे पर भेद न जाने कोही, एक कृष्ण वैकुण्ठका दुजा है गोलोक, तीस्रा अखण्डका धाम अखण्डका कहत पुराण विवेक भनेर सन्तहरू पनि भन्नुहुन्छ। र कृष्णको विषयमा जति भने पनि सहस्र जिब्राले भने पनि सक्दैन। एकपल्ट कृष्णलाई प्रणाम गर्दा अनन्त अनन्त अश्वमेध यज्ञ गरेको फल प्राप्त हुन्छ। एकोपि कृष्णस्य कृत प्रणामो दशासमेधा ववृथेन तुल्य दशासमेधी पुनरेति जन्म कृष्ण प्रणामी न पुनर्भवाय। आज हामी कृष्ण प्रणामी हौँ। हामी कृष्ण प्रणामी किन भयो त भन्दा कृष्ण प्रणामी न पुनर्भवाय, कृष्णलाई अन्तरात्माबाट अनन्य भक्तिद्वारा प्रणाम गरो भने न पुनर्भवाय, यो देशमा फेरि संसारमा फेरि आउनु पर्दैन, दिव्य कृष्णको परमधामलाई प्राप्त हुन्छ। 10 अश्वमेध यज्ञ गरेको फलले स्वर्ग प्राप्ति हुन्छ, यो शास्त्रले भनेको छ। तर कृष्णलाई प्रेमले प्रणाम गर्दा अनन्य भक्ति गर्यो भने दिव्य परमधाम प्राप्त हुन्छ भनेर कृष्णको भक्ति यति महत्त्वपूर्ण छ। जसले कृष्णको महत्त्वलाई जानेको छ उनी जो रातभरि जागृत बसेर पनि कृष्णको भजन गरे। नजान्नेहरू संसारमा चारैतिर भ्रमण गरिराखे, घुमिराखे, जुवा तास पनि खेले होलान्, तर कृष्णको भक्ति एक दिन कृष्ण जन्म अष्टमी आउँदा सबैजनाले यो पर्व मनाउँ र मनमा शान्ति आनन्द प्रेमलाई बढाउँ। प्रेमलाई बढाउने लीला हो कृष्णको। कृष्णलाई लीला पुरुषोत्तम भनिन्छ, रामलाई मर्यादा पुरुषोत्तम भनिन्छ। मर्यादा भनेको के हो भन्दा हाम्रो पात्रलाई शुद्ध बनाउने तत्त्व हो, पात्रलाई दह्रो बनाउने। त्यो पात्रलाई मर्यादाद्वारा मर्यादित भयो भने मान्छेले के हुन्छ भन्दा एकदमै त्यसलाई शान्ति हुन्छ, आनन्द हुन्छ अनि भक्ति बढेर जान्छ। त्यो भक्ति चाहिँ के हो भन्दा रस भनेको कृष्ण हो। कृष्णको लीला रसलाई त्यो पात्रमा हामीहरूले चढाउन सक्छौँ। र हिजोको जुन आनन्द मनाइयो भन्दै भन्दै यो जुन चित्रवन अनलाइनमा चाहिँ धेरै धेरै हजुरलाई धेरै धन्यवाद दिँदै यसरी नै धार्मिक कार्यक्रमहरूलाई प्रसार प्रसारण गर्दै गर्दै अगाडि बढोस्, दिनदिनै उन्नति प्रगति हुँदै जाओस्। यो अनलाइन जुन चित्रवन अनलाइनको तर्फबाट चाहिँ हजुर आउनुभयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद दिँदै चाहिँ मेरा दुई शब्दलाई विश्राम गर्छु। प्रणाम।
आदरणीय दर्शकवृन्द, आजको चित्रवन अनलाइन विशेषमा हामीले नेपालकै प्रथम महिला भागवताचार्य विदुषी तारा घिमिरे माताज्यूका केही श्रीकृष्ण महिमा सम्बन्धी कुराहरू तपाईँहरूको माझमा प्रस्तुत गऱ्यौँ। कार्यक्रममा सहभागी भइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद, प्रेमपूर्वक प्रणाम अर्पण गर्न चाहन्छु। र यही यस कार्यक्रम पनि अन्य विविध श्रृङ्खलामा भेट हुने बाचा गर्दै यस कार्यक्रम पनि यही बिट मारिएको जानकारी गराउँछु। प्रणाम।